छुटे मायाको सागरमा तिमीले बाँध हालेपछि। म त यतै छुटे मायाको सागर।
24 जुन सन् 2018 को बिहान लिटल इन्डिया रेस्टुरेन्टको हलमा छिर्दै गर्दा सुषमा राणा हङमाको शब्द, डिआरओ2को सङ्गीत अनि सुनिता थेगिमको आवाजमा यो गीत मन्द मन्द बजिरहेको थियो। बिहानको 11 बजे सुरु गरिने भनेको कार्यक्रममा सहभागी हुन म 11 बज्नै लाग्दा पुगेको थिएँ। अतिथि र सहभागीहरू खाना खान र भलाकुसारीमा व्यस्त देखिन्थे भने आयोजकहरू कार्यक्रम सुरु गर्ने ताहुर माहुरमा। कार्यक्रम थियो इतर आवाज साहित्य समाज दक्षिण कोरियाले कोरियाको पर्यटकीय नगरी किम्हेमा आयोजना गरेको कवि प्रगति राईको एकल कविता वाचन। प्रगति राई केही वर्ष कोरियामै इपिएस श्रमिकका रूपमा काम गरेर नेपाल फर्किनु भएको थियो। कोरियामै रहँदा उहाँले लेखककी स्वास्नी उपन्यास लेख्नुभएको थियो। त्यो अघि नै वादी विज्ञप्ति नामक कविता सङ्ग्रह प्रकाशन गरिसक्नुभएको राईसँग नेपाली साहित्यमा महिला सशक्तिकरणका विषयमा हार्ड लाइनर लेखकको परिचय छ। उहाँको तेस्रो कृति एवं दोस्रो उपन्यास बिर्सिएको मृत्यु प्रकाशनपछि साहित्यिक कार्यक्रमहरूको सिलसिलामा कोरिया आएको बखत कोरियाका विभिन्न ठाउँहरूमा उहाँको साहित्यिक कार्यक्रमहरू आयोजना गरिएकोमा कोरियाको दक्षिणी सहर किम्हेमा पनि एकल कविता वाचन कार्यक्रमको आयोजना गरिएको हो। नेपालमा मेरो अधिकांश समय गाउँतिरै बित्यो। गाउँमै भएको स्कुलमा शिक्षण गरे लामो समय। सहरसँग एक प्रकारको दूरी कायमै रह्यो। लेखक कलाकारहरू सबै सहर केन्द्रित हुने भइहाले। त्यसो हुँदा नेपाल रहन्जेल कुनै पनि लेखकसँग भेट नभएको मलाई आफूले पढेको एकजना लेखकसँग भेट्न पाउनु मेरो निम्ति अत्यन्तै उत्साहको कुरा थियो। यस अर्थमा प्रगति राई मैले प्रत्यक्ष भेटेको पहिलो लेखक हुनुभयो। सन् 2017 मे 23मा कोरिया टेकेको म तालिम केन्द्रबाट छुटेपछि पहिलोपल्ट नेपालीहरूको जमघटमा पुगेको थिएँ 13 महिनापछि। किम्हे बस टर्मिनलसम्म कम्पनीकै साहुले पुर्याइदिए। त्यहाँबाट ट्याक्सी चढेर अगाडि जाने सुझाव थियो साथीहरूको। मलाई बोकेर जाने ट्याक्सीले किम्हे बजारको एउटा चोकमा छाडेर फर्कियो। तरकारी, खाद्यान्न, लत्ता कपडा लगायत सम्पूर्ण सामग्रीहरूको सो बजारमा भने जताततै मिश्रित अनुहारका मानिसहरू देखिन्थे। साथै उनीहरूले बोल्ने भाषा पनि समूहपिच्छे फरक फरक थिए, जसले गर्दा विदेशीहरूको बाक्लो उपस्थिति भएको कुरा प्रष्ट हुन्थ्यो। अनौठो त त्यहाँका तरकारी व्यापारीहरू समेत धनियाँ, टमाटर, आलु भन्दै नेपाली भाषामा आफ्नो चिजहरूको विज्ञापन गरेको देखिन्थ्यो। पछि साथीहरूबाट थाहा भयो, त्यहाँ नेपालीहरूको जमघट बढी हुने भएकोले फिलिपिनी, थाई, कम्बोडियन व्यापारीहरूले पनि नेपालीमा सामानको विज्ञापन गर्दा रहेछन्। बेर चोकमा उभिएर रमिता हेरेँ। एसिया टाउन लेखिएको बोर्डवाला घर, छतमा ताजमहल लेखिएको घर अनि विभिन्न देशका रङ्गीचङ्गी ससाना झन्डाहरू राखिएका, टाँगिएका, झुन्ड्याइएका पसलहरूले प्रष्ट देखाउँथे कि त्यो बजार वा पसलहरू विशेष गरी विदेशी कामदार लक्षित छन्। आइतबार भएकोले सायद मान्छेहरूको आवतजावत निकै बाक्लो थियो। कार्यक्रम स्थल पुग्न नसकेपछि सकुनासु र दिपा मेवाङ मलाई खोज्दै आइपुग्नुभयो। चोकबाट एक घुम्ती पार गरेर सडक काट्न हतारिँदै थिएँ। दिपाले तानेर जेब्रा क्रसतिर लैजानुभयो। नेपालको सडकमा अभ्यस्त भएको म सडकको बीचबाटै पार गर्न लागेको रहेछु। हेर्दै जाँदा निकै परैबाट नेपाली स्वादका खान्कीको बासनाहरू चल्दै थिए। साथीहरूसँगै डोरिएर लिटल इन्डिया रेस्टुरेन्टको दोस्रो तलामा पुग्यौँ। इतर आवाज भन्नासाथ परम्परागत मूलधारमा रहेको प्रवृत्ति, विचार, मूल्य, मान्यता तथा संस्कृतिभन्दा भिन्न र साइलेन्स अवस्थामा रहेका तर अस्तित्व बोध गरिरहेका विचार र मान्यताहरूको प्रस्तुति हो। नेपालमा भएको राजनैतिक परिवर्तनपछि फेरिएका थुप्रै मान्यता र सैद्धान्तिक विचारहरूसँगै बहसको बजारमा घनीभूत बन्न पुगेको पहिचानको सवाललाई जानेर वा अन्जानमा नागरिक तहसम्म प्रष्ट बुझाइ हुन सकेन। पहिचान केवल राजनैतिक मुद्दा मात्र बन्न पुग्यो, जुन पर्याप्त थिएन। पहिचान यहाँका कुनै राजनीतिक दर्शन बोक्ने सीमित मानिसहरूलाई मात्र आवश्यक परेको होइन।
यहाँका असङ्ख्य मानिसहरू जो लिङ्ग, जात, धर्म, भूगोल, संस्कृति, सम्प्रदाय जस्ता विषयमा किनारामा परेका छन्, यी सबैलाई राज्यले त्यस प्रकारको स्थितिको विकास गरिनुपर्छ भन्ने साझा सचेतनाको जरुरी छ। सायद यिनै सन्दर्भहरूलाई जोडेर परम्परागत मान्यताका सौन्दर्य आयाम र बिम्बहरूभन्दा फरक आदिवासी सौन्दर्यको पैरवी गर्दै दक्षिण कोरियामा इतर आवाज साहित्य समाज क्रियाशील छ। छोटो समयमा विकसित मुलुकहरूको लहरमा आफूलाई उभ्याउन सफल कोरियामा श्रम गर्ने समय बाहेक प्राप्त हुने छोटो आरामको समयलाई खर्चेर नेपाली समुदायबाट निकै नै स्तरीय कार्यक्रमहरूको आयोजना गर्ने गरिन्छ। इतर आवाजकर्मी पराजित पोमोले कार्यक्रम र संस्थाको औचित्यमाथि यस्तै कुराहरू प्रस्तुत गर्दै हुनुहुन्थ्यो। कार्यक्रमको सिलसिला भने नेपालकै जस्तो रह्यो। कार्यक्रमको 3/4 सकिँदै गर्दा समेत अतिथिहरूलाई स्वागत गरिरहनु पर्ने भयो। हप्तामा आउने एक दिनको छुट्टी, त्यसमा पनि निकैवटा कार्यक्रममा पुग्नुपर्ने धपेडीले सायद यस्तो रह्यो। राजधानी सौलभन्दा निकै कम नेपालीहरूको चहलपहल हुने यो ठाउँ कोरियाको निकै दक्षिणमा पर्ने भएर पनि सबैतिरको मान्छेहरू आइपुग्न मुस्किल हुन्छ। तैपनि विशुद्ध साहित्यिक कार्यक्रममा भएको यो उपस्थिति सन्तोषजनक नै थियो। स्थानीय स्तरका नेपाल सम्बद्ध सङ्घ संस्था तथा अध्यागमन कार्यालयबाट प्रतिनिधित्व गरी आउने अतिथिहरूको समेत चाखलाग्दो उपस्थिति रह्यो। इतर आवाजकर्मी उत्तम खजुमको आकर्षक शैलीको कार्यक्रम सञ्चालनले समयलाई छोटो बनाए झैँ लाग्दै थियो। पहिलो चरणमा स्थानीय नेपालीहरूको केही प्रेमिल, केही देशको चिन्ता अनि केही राज्य व्यवस्थाप्रतिको असहमति अभिव्यक्त गरिएका निकै सशक्त कविताहरू वाचन गरिएपछि दोस्रो चरणमा लगभग 45 मिनट जति कवि प्रगति राईको एकल कविताहरू वाचन भयो। दर्जनभन्दा बढी कविताहरू वाचन गरिँदा बीचमा हरियो साग, सकुनासुले र प्रेमका कुरा सुषमा राणा आङमाले वाचन गर्न सघाउनुभयो। प्रगति राई नेपाली लेखनमा फरक प्याटर्न निर्माण गरेर लेखनमा सक्रिय नाम हो। कार्यक्रममा उहाँले सायारेमा, रुख, ढुङ्गा बोल्यो, वादी विज्ञप्ति, किनारामा म, बलेसीको दियो लगायतका कविता मार्फत विशेष गरी सामाजिक रूपमा उत्पीडनमा रहेका वर्ग, समुदाय तथा परम्परागत मान्यताको माखे साङ्लोमा जकडिएका नेपाली महिलाहरूको सामाजिक रूपमा सम्मान र सम्मानित हैसियत स्थापित हुनुपर्छ भन्ने आवाज सुनाउनुभयो। उहाँको कविताहरूले राजनीतिक परिवर्तनले मात्र सबै चिजहरूको परिवर्तन सम्भव हुन्न, परम्परागत चिन्तनशैली र व्यवहारमा परिवर्तन नभएसम्म वास्तविक परिवर्तनको आभास हुन सक्दैन भन्ने तथ्य बोलिरहेका थिए। साप्ताहिक विधामा आयोजित कार्यक्रम, त्यसमाथि निकै टाढा टाढा फर्किनुपर्ने सहभागीहरू भएकोले बेलुकी 5 बज्दै गर्दा फोटो सेसनसहित कार्यक्रम मैझारो भयो। कसैको 4 घन्टाको बस ट्रेन यात्रा, कसैको 2-3 घन्टा लाग्ने अनि भोलि बिहानैदेखि फेरि ड्युटीमा जोतिनुपर्ने बाध्यता बोकेर सबै सबै हतार गर्दै छुट्टी गरियो। कार्यक्रमको बीचमा थुप्रै अपरिचित साथीहरूसँग छुट्ने समयसम्ममा आत्मीयता कायम भयो। यस प्रकारका कार्यक्रमहरूबाट बिदाको समयमा आफ्नोपनको महसुस त हुन्छ नै, त्योभन्दा बढी कार्यस्थलको तनाव र झन्झट तथा एकाङ्कीपनबाट हुन सक्ने दुर्घटनाहरूबाट समेत टाढिन सकिन्छ। समयक्रम मिलाएर महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्ने इतर आवाज साहित्य समाज दक्षिण कोरियाले निरन्तर यस्तै फलदायी कार्यक्रमहरूको आयोजनालाई निरन्तरता दिन सकोस्। शुभकामना।